यति बेला हामी नेपाली कांग्रेसको केन्द्रीय पार्टी कार्यालय सानेपामा छौँ र विशेष गरी नेपाली कांग्रेसको पछिल्लो विवाद, आन्तरिक विवाद जसरी सतहमा आएको छ र गगन पक्ष र देउवा पक्ष बीचको आधिकारिकताको विषयमा निर्वाचन आयोगले हिजो बेलुका शुक्रबार बेलुका हिजो बेलुका गगन पक्षलाई आधिकारिकता दिइसकेपछि नेपाली कांग्रेसको देउवा निकट पक्षले आज बेलुका केन्द्रीय कार्य समितिको 8 बजेका लागि बैठक आह्वान गरेको थियो र यो पछिल्लो दृश्य म तपाईहरूलाई कांग्रेसको केन्द्रीय पार्टी कार्यालय सानेपाको दृश्य देखाइरहेको छु। 8 बजेका लागि कार्यवाहक सभापति पूर्णबहादुर खड्काले बोलाएको बैठक अझै पनि सुरु भइसकेको छैन। नेता कार्यकर्ताहरू आउने क्रम जारी छ र विशेष गरी कांग्रेसको संस्थापन पक्षका देउवा निकटका नेताहरू, अधिकांश नेताहरू आइसकेको अवस्था छ र यो यति बेला सानेपाको दृश्य हो जहाँ हामी हेर्न सक्छौँ नेता कार्यकर्ताहरू, तरुण दलका नेता कार्यकर्ताहरू पनि हामी देखिरहेका छौँ। र अब नेपाली कांग्रेसको यो आज बस्ने देउवा निकट पक्षको जुन 8 बजे बस्ने भनेको बैठक अहिलेसम्म पनि सुरु भएको छैन र नेता कार्यकर्ता आउने क्रम जारी छ र यो बैठक निकै महत्त्वपूर्ण र अर्थपूर्णका रूपमा हेरिएको छ। जसरी गगन थापा पक्षलाई निर्वाचन आयोगले आधिकारिकता दिइसकेपछि देउवा निकट पक्षका नेताहरू र विमलेन्द्र निधि, मुनेन्द्र रिजाल, प्रकाश शरण महत लगायत पूर्णबहादुर खड्का जो कार्यवाहक सभापति हुनुहुन्छ, उहाँहरूले यसको निर्वाचन आयोगको निर्णय नियोजित, प्रायोजित र त्यो निर्णय वैधानिक नभएको र त्यसको न्यायिक परीक्षणका लागि आफूहरू अदालतसम्म पुग्ने प्रतिक्रिया दिनुभएको थियो र विशेष गरी यसका विरुद्ध कानुनी र राजनीतिक दुवै लडाईँ देउवा निकटका पक्षका नेताहरूले लड्ने र यसको न्यायिक परीक्षण गर्ने प्रतिक्रिया उहाँले दिँदै गर्दै गर्दा आज बस्ने यो बैठकले के निर्वाचन आयोगको निर्णयको विरुद्ध अब देउवा निकट पक्ष कानुनी लडाईँमा जान्छ या के गर्छ, आज के के विषयवस्तुहरू चाहिँ विशेष गरी यसैलाई केन्द्रमा राखेर छलफल हुने जनाइएको छ। आगामी रणनीति के हुन्छ देउवा निकटका पक्षका नेताहरूको, जो निर्वाचन आयोगले गगन थापाको पक्षलाई विशेष गरी आधिकारिकता प्रदान गरिसकेपछि यो विषय थप पेचिलो बनेको हामीले देख्न सक्छौँ। र अर्को विषयवस्तु हामीले हेर्ने हो भने हिजो मात्रै दिउँसोको पत्रकार सम्मेलन, जहाँ यहीँ भएको पत्रकार सम्मेलनमा कार्यवाहक सभापति पूर्णबहादुर खड्काले यदि आफूहरूले आधिकारिकता नपाएको खण्डमा या आधिकारिकता अर्को पक्ष गगन पक्षलाई दिएको खण्डमा देशैभरि त्यसको प्रतिकार गर्ने या आन्दोलनमा उत्रने सम्मको चेतावनी हिजो यही दिउँसो भएको पत्रकार सम्मेलन मार्फत जानकारी गराइएको थियो। र हिजो बेलुका निर्वाचन आयोगले जुन दिनभरि दुवै पक्षका नेताहरूसँगको छलफल र संवादपछि गगन पक्षलाई आधिकारिकता दिए सँगसँगै यति बेला देउवा निकटका नेताहरू, कार्यकर्ताहरू यहाँ यो केन्द्रीय पार्टी कार्यालय सानेपामा यति बेला छलफलमा जुटेको अवस्था छ। र अब यो छलफल विशेष गरी हिजोको निर्वाचन आयोगको निर्णय र त्यसको आधिकारिकता पछि र त्यसैलाई केन्द्रमा राखेर अब यसको न्यायिक परीक्षणमा कांग्रेस जान्छ या जाँदैन, जसै गरी दिउँसो पूर्णबहादुर खड्काले दिएको अभिव्यक्ति जुन थियो आन्दोलन सम्मको गर्ने या यसको राजनीतिक लडाईँ पनि र कानुनी लडाईँ पनि दुवै प्रक्रियाबाट देउवा निकटका पक्षहरू अगाडि बढ्ने प्रतिक्रिया दिँदै गर्दा आजको बैठकले यी विषयवस्तुहरूलाई केन्द्रमा राखेर अब देउवा निकटका नेताहरू कसरी अघि बढ्छन् र के के विषयवस्तुहरू छलफल र संवादबाट आउँछन् त्यो त केही समयको बैठक पश्चात आधिकारिक धारणा आइ नै हाल्नेछ। तर यो विषय थप यति धेरै पेचिलो बनेको छ कि यता देउवा निकटका नेताहरू संवादमा, छलफलमा, बैठकमा बस्दै गर्दै गर्दा उता गगन थापा जो निर्वाचन आयोगले आधिकारिकता प्रदान गरेको गगन थापाको समूह जो सभापतिका रूपमा आज आधिकारिकता पाइसकेपछि अहिले बानेश्वरमा त्यो समूहको पनि बैठक बस्दैछ, जो आधिकारिकता पाएको पक्ष, निर्वाचन आयोगले आधिकारिकता प्रदान गरेको पक्ष संवादमा जुटेको छ भने यसरी हामी दुवैतर्फ नै जसरी हिजो आधिकारिकता प्रदान गरे लगत्तै गगन थापाले सबै नेता कार्यकर्ता अग्रजलाई एकै ठाउँमा राखेर सबैलाई संवाद मार्फत, सहमति मार्फत, सहकार्य मार्फत नेपाली कांग्रेस अगाडि बढ्छ र निर्वाचनमा जान्छ भन्ने प्रतिक्रिया दिँदै गर्दा यता देउवा निकट पक्ष त्यसको प्रतिकार, आयोगको निर्णयको प्रतिकार र यसको न्यायिक परीक्षणमा होमिने लगभग निश्चित छ। यो पछिल्लो दृश्य तपाईहरुलाई मैले देखाइरहेको छु नेपाली कांग्रेसको केन्द्रीय कार्यालयबाट, जहाँ नेता कार्यकर्ताहरू यति बेला सहभागी भइरहेका छन् र अबको बैठक 8 बजे भनिएको थियो र निकै ढिला भएको छ बैठक बस्नका लागि, किनकि नेता कार्यकर्ताहरू आएर यहाँ अनौपचारिक छलफलमा संवादमा जुटेका छन् र आजको यो बैठकलाई निकै महत्त्वपूर्ण बैठकका रूपमा हेरिएको छ। आखिर आजको बैठकले के निर्वाचन आयोगको निर्णय विरुद्ध अब शेरबहादुर देउवा निकट पक्ष न्यायिक र कानुनी र राजनीतिक लडाईँमा या प्रतिकारमा जान्छ, कसरी अगाडि बढ्छ र आजको बैठकले के निर्णय निकाल्छ, त्यसको पल पलको जानकारी हामी तपाईलाई दिनेछौँ। र पछिल्लो जानकारी बैठकमा सहभागी हुनका लागि जो देउवा पक्षले बोलाएका आह्वान गरेका नेता कार्यकर्ताहरू यति बेला बैठक स्थलतर्फ आउने क्रम जारी छ। अझै बैठक सुरु भइसकेको छैन। हामी निरन्तर रूपमा सानेपामा देउवा निकट पक्ष र देउवा निकट पक्षले बैठकपछि गर्ने हरेक पल पलको जानकारी तपाईहरूमाझ प्रस्तुत गर्नेछौँ। अहिले तपाईहरूको ध्यान म केन्द्रीय स्टुडियोतर्फ केन्द्रित गर्न चाहन्छु।